हर्क साम्पाङ कस्तो नेता हो तपाईँको नजरमा?
केही गरौँ भन्ने खालका हुन्।
यति बेला मसँग संवाद गर्नको लागि पूर्व मन्त्री, लेखक, साहित्यकार, वरिष्ठ समाजसेवी भद्रकुमारी घले आमा हुनुहुन्छ, जो अहिले 96 वर्षको उमेरमा हुनुहुन्छ। अब एउटा आफैमा लेजेन्ड हुनुहुन्छ। उहाँले धेरै समाजसेवाका कामहरू भनौँ न गरिसक्नु भएको छ। हामी समसामयिक राजनीतिक विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। आमा नमस्ते।
टोपी लाइन छु।
ठिक छ, टुपी नलाइकनै बोल्ने आज।
ल।
कस्तो छ आज तपाईँको स्वास्थ्य अवस्था? त ठिकै छ, बोल्न सक्नुहुन्छ?
बाबु बुढा भयो, सब रङ्ग गयो, अँगान भयो परदेश। अब
ठिकठाकै छ होइन? बोल्न त सक्नुहुन्छ?
बोल्छु।
के छ देशको राजनीति बुझिराख्नु भयो होला, टेलिभिजन हेरिराख्नु भयो होला, सुनिराख्नु भयो होला समाचारहरू?
मैले भन्दा ज्यादा तपाईँ मिडियावालाहरूलाई याद छ, हेर्या छ, देख्या छ, भोग्या छ, सब थोक गरेका छ।
हो हो हो
म त बुढी मान्छे बाबु, अब शताब्दीको बाटोमा लागिसकेको बुढी मान्छे भन्दाखेरि तपाईँहरूलाई ज्यादा ज्ञान छ।
हो हो। अहिले के छ?
तर पनि
हो,
अहिले अब
हामीसँग ज्ञान होला तर अनुभव छैन नि त। हजुरसँग त अनुभव छ नि त, लामो खारिएको अनुभव छ तपाईँसँग।
आन्दोलनपछि जो सरकार पल्ट्यो त्यसले चुनाव गरायो र अहिले बालेन
हो, प्रधानमन्त्री हुनुहुन्छ।
हिजो एउटा केटा भेट्न आएको थियो, मैले कन्यादान दिएँ कि छोरीको नाति 5-6 वर्षकी, कतिमा पढ्छौ बाबु भनेको 2 क्लासमा पढ्छु भन्यो।
ए अँ ए अँ हो
अनि इन्जिनियर बन्ने कि डाक्टर बन्ने? होइन, म त प्रधानमन्त्री बन्ने हो भन्यो।
ए
प्रधानमन्त्रीको बालेनले त्यति प्रभाव पारेको छ, बच्चा बच्चामा पुऱ्याइसकेको छ।
अँ ए है हो हो हो
र अहिले ती बालेनका मन्त्रीहरूले जो काम गरिराखेका छन् केही गर्छन् कि,
हो। होइन, अहिले गृहमन्त्री सुदन गुरुङको एकदमै धेरै चर्चा छ, हेर्नुहोस् त, झ्याप झ्याप समातिराखेका छन्।
केही गर्छन् कि, केही गर्छन् कि भन्ने लागेको छ। केही नगरेदेखि त्यो जेनजी आन्दोलन पनि खतम
हो हो
र यी नौजवानहरू आएका पनि त्यति केही कारगर हामीले देख्दैनौँ।
हो, अर्थ हुँदैन,
यस कारणले अर्थ केही देख्दैनौँ। यस कारणले यिनले केही न केही गर्नुपर्छ नयाँ, र मलाई जहाँ तक लाग्छ केही न केही गर्लान्।
गर्लान् है। अब केपी ओली र लेखकलाई पक्राउ परे, कसरी हेर्नुभयो?
अब अहिले
केपी ओली पूर्व प्रधानमन्त्री, नेकपा एमालेको अध्यक्ष, त्यस्तो शक्तिशाली मान्छेलाई झ्याम्मै सरकार बनेको 12 घन्टामै पक्राउ गरिदियो गृहमन्त्रीको 12 घन्टामै सुदन गुरुङले।
मैले केपी ओली त्यो व्यक्ति हो जसलाई वाह ओली भनेर मैले किताब लेखेको छु।
हो हो
जुन बेलामा संविधान बनिसकेपछि 7 सालमा राजा त्रिभुवनले जनतालाई सुम्पेको, तबदेखि यता भयो उता भयो, पञ्चायती व्यवस्था आदि आदि भयो।
हो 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 हो
संविधान बनाएपछि आएको सरकारले दुईटा कम्युनिस्ट मिलेर राम्रो बहुदल ल्याएको थियो।
हो हो
राम्रो बहुदल र केपी ओली प्रधानमन्त्री भएको। यी कम्युनिस्ट मोराहरू आफै आफ
झगडा गरेर सकिए, हानथाप गरेर सकिए, हो,
झगडा गरेर ध्वस्त भएर 2/3 मत ल्याएको पनि खत्तम भए।
माटोमै मिलाए होइन?
त्यो बेलामा अनि मैले वाह ओली भनेर किताब लेखेको।
हो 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 हो।
र अहिले
अहिले ओली पक्राउ परेको विषयलाई कसरी हेर्नुभयो तपाईँले?
ओली पक्राउ पर्यो त राम्रो भयो, किन भनेदेखि उसैका दलहरूले अब निष्कासित गर्दैछन्।
राम्रो भयो? ए अँ पार्टीभित्र नै उनी त अब नेतृत्व छान्नुपर्ने अवस्थामा पुगिसके।
अब पार्टीका नेताहरूले सम्झिराखेका छन् कि तर ओलीको दललाई लिएर जाने तौर तरिका ढङ्ग ढाँचा एउटा नमिलेको होइन, राम्रो गरेको थियो।
मिलेन।
तर अहिलेको वातावरणको असर चाहिँ ओलीलाई मात्रै परेको होइन नि। काङ्ग्रेस त्यो जमानादेखि अत्याधिक बहुमत ल्याएर बसिरहने, सबै दलहरू भन्दाखेरि ज्यादा बहुमत ल्याउने काङ्ग्रेस पनि त त्यस्तो अवस्थामा पुग्यो नि भने सबै दलहरू
थला पर्यो सबै। हो
नेता मात्रै थुप्रेका कम्युनिस्ट पार्टी पुष्पकमल दाहाल संयोग भएको त्यो पनि हेर्नुभयो नि त तमासा।
हो हो, उनको पार्टी पनि खुम्च्यो, उनले मात्रै जिते।
भने जति पनि पुराना दलहरू छन् ती सबै तमासे भए र एउटै स्वतन्त्र पार्टी
हो, आयो।
आश्चर्यको महाआश्चर्यको पोजिसनमा आयो भने त्यस्तो आउँछ भनिकन स्वयं न त केपी ओलीलाई विश्वास थियो, न त
हो हो हो, कसैले नपत्याएको ठाउँमा होइन। रवि लामिछाने प्रचण्डलाई नै थाहा विश्वास थियो।
रवि लामिछानेले पनि कल्पना गरेको होइन यस्तो चाहिँ पोजिसन आउँछ भनेर।
ए यस्तो जित हुन्छ भन्ने थाहा थिएन उनीहरूलाई होइन।
भनेदेखि हामीले पनि कल्पना गर्नु नसकेको कुरो।
होइन, हर्क साम्पाङको पार्टी पनि राष्ट्रिय पार्टी बन्यो, 7 सिट जित्यो। हेर्नुहोस् त कसरी हेर्नुभयो संसदीय पार्टी।
हर्क साम्पाङको प्रयत्न राम्रो भयो। जे भने एउटा राष्ट्रिय पार्टी भएर सातवटा
सिट हो।
सदस्यहरू ल्याएर राष्ट्रिय पार्टी भयो। तर अहिले उनले जो स्वभाव देखाइरहेछ, हुन त विपक्षमा बसेपछि त्यस्तो स्वभाव देखाउनु आवश्यकता छ, यस कारणले उहाँले देखाइरहनु भएको छ।
ओहो।
र यस्तै यस्तै छ। ल, अरू केही सोध्नु छ भन्नुहोस्।
हर्क साम्पाङ कस्तो नेता हो तपाईँको नजरमा?
केही गरौँ भन्ने खालका हुन्, केही गरौँ भन्ने खालका नौजवान हुन्, तर जेनजीले पत्याएका चाहिँ होइनन् तिनलाई।
किन जेनजीले पत्या होइन? किन पत्याएनन् हर्क साम्पाङले त्यतिखेर?
खैर पत्याएर नै अलिअलि पत्याएको हुनाले नै 7 सिट ल्याए।
हो।
अन्त जेनजीले नपत्याएको भएदेखि 7 सिट पनि ल्याउने थिएन।
अस्ति हर्क र बालेनको भेट भयो संसदको पहिलो बैठकमा बिहिबार, कसरी हेर्नुभयो? बालेनले अङ्कमाल नै गरे हर्क साम्पाङलाई, कसरी हेर्नुभयो प्रधानमन्त्रीले? भाषण पनि सुन्नुभयो होला बालेनले।
बालेनले अङ्कमाल गरे, हर्क साम्पाङले होइन।
हो हर्क साम्पाङ, हो हर्क साम्पाङलाई अङ्कमाल गरे बालेनले भने।
किनभने हर्क साम्पाङले त बालेनले प्रधानमन्त्री कहाँ आफ्नो आफ्नो जिल्लाको आफ्नो आफ्नो प्रदेशको समस्याहरू लिएर आऊ म कहाँ भन्दा पनि त्यति उत्साह म आउँदिनँ,
कोठे बैठकमा जाँदिनँ भन्नुभयो नि, पहिला संसद बैठक बोलाऊ भन्नुभयो उहाँले।
संसदमै जाने हो भन्यो। किनभने संसद जुन बेलामा समय पायो त्यो बेलामा बोलाउने, संसदमै जानुपर्छ भन्ने केही छैन।
ए जानु पर्थ्यो हर्क साम्पाङ त्यो बेलामा सिंहदरबारको बैठकमा?
किन जानु नपर्ने? एउटा सदस्यले एउटा देशको प्रधानमन्त्री केही गर्छु भनेर आएका देशका प्रधानमन्त्रीले बोलाउँदाखेरि एउटा सांसदले त्यस्तो जवाब दिनु राम्रो होइन बाबु, राम्रो होइन। जानु पर्थ्यो उहाँले।
सदनमा अस्ति बिहिबार चाहिँ हर्क साम्पाङले एकदमै राम्रो बोल्यो भनेर चर्चा पनि भयो। तपाईँले चाहिँ कसरी हेर्नुभयो भने त सीमामा नेपाली सेना तैनात गर्नुपर्छ, सीमा सुरक्षाको कुराहरू, एमसिसी कानुन, एमसिसी खारेज गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो।
खैर मैले चाहिँ उसको भाषण सुन्नु पाएन बाबु।
ए सुन्नु भएन। हजुर। अब बालेन शाहको विषयमा चाहिँ आमा तपाईँले पहिला चाहिँ अब मलाई 4-4 घन्टा कुराहरू नभेट्ने यस्तो मान्छे प्रधानमन्त्री बन्नु हुँदैन, बन्न सक्दैन भन्नुभएको थियो, तर उनी प्रधानमन्त्री बने। आज चाहिँ के छ उनको बारेमा, बालेन शाहको बारेमा धारणा के छ तपाईँको?
तपाईँलाई अघि नै मैले भनिसकेँ, 5 वर्ष 6 वर्षको केटोले
हो
तँ इन्जिनियर बन्छस् कि डाक्टर बन्छस् भन्दा म त प्रधानमन्त्री बन्ने हौ भनेर भन्यो।
हो हो।
2 क्लासमा पढ्ने बच्चाले
ए 2 क्लासमा पढ्नेलाई पनि प्रधानमन्त्री बन्ने रहर जागिसक्यो,
प्रधानमन्त्रीको
भूत चढ्यो भनौँ न होइन।
ऊ भइसक्यो, प्रधानमन्त्री त्यस्तो भइसक्यो भने।
चाहना भन्नाले त्यति लोकप्रिय साना बच्चाहरूमा पनि बालेनको प्रभाव पर्न थाल्यो।
र बालेनले बाबु प्रधानमन्त्री बन्नको लागि यो चुनावमा उसमा स्वतन्त्र राष्ट्रिय पार्टीको ठुलो नेता बनेपछि जुन प्रकारको ढङ्ग ढाँचा तौर तरिका देखाउनु पर्ने,
वरिष्ठ नेता बने। हो।
त्यो ढङ्ग ढाँचा तौर तरिकाले नै आज राष्ट्रिय स्वतन्त्र पार्टीमा यस प्रकारले बहुमत आउनु सकेको छ।
2/3
मेचीदेखि महाकाली तक तुफान मचाइदियो पुरा देशभरि, पुरा नेपालभरि भनेदेखि त्यस प्रकारको गर्नुपर्छ।
हो हो, 2/3 नजिक आयो भने त जम्मा 2 सिटले पुगेन।
फेरि सबभन्दा ठुलो कुरो तपाईँ हामीले यसो मूल्याङ्कन गर्नुपर्ने केपी ओलीलाई थ्रेटन दिएर।
हो।
केपी ओली चार चार पटक जितेको जिल्लामा केपी ओलीलाई 3-4 चोटि प्रधानमन्त्री भएको केपी ओलीलाई त्यत्रो केपी ओलीको फेरि सङ्गठित तौर तरिका पनि हेर्ने लायकको थियो।
बलियो थियो, बलियो त।
राम्रो उहाँहरूको वडा वडामा सबै जागृति बैठकहरू बसाइसकेका थियो, सबै आफ्नो अधिवेशनहरू गरिसकेका थियो, सबै यस्तो प्रकारले तयारी राखेको दल केपी ओलीको एमाले यसरी तल्लो स्तरमा जान्छ भनेर त बाबु मैले त कल्पना पनि नगरे।
है।
काङ्ग्रेसको नि त्यस्तो पोजिसन हुन्छ भनेर कल्पना नै नगरे।
हो।
त्यो नेतै नेता थुप्रेको कम्युनिस्ट पनि त्यो पोजिसनमा आउँछ। गजब गरिदियो जेनजीले त गजब गरिदियो बाबा।
चौथो पार्टी जे गरे ठिक गर्यो होइन?
खैर जनता पनि उठ्यो भने, जनताले चाह्यो भने कस्तो रूप लिन सक्छ त्यो राम्रोसँग नेपालीले सिकायो
सिकायो है।
र कामै नगरेको त होइन। अहिले त्यो अधुरो कामहरू जसमा चाहिँ र पुँजी लगाइसकेका छ नेपाल सरकारले, सबै कामहरू अझ त्यति काम मात्रै यो सरकारले गर्यो भने पनि धुमधाम काम गरेको देखिन्छ।
ओहो। हो।
यस कारणले त्यति काम गर्दाखेरि बाटो प्रत्येक ठाउँमा पुग्छ, बिजुली प्रत्येक ठाउँमा पुग्छ, पानी प्रत्येक ठाउँमा पुग्छ र देशको विकास र निर्माण ढङ्ग ढाँचाले हुन्छ।
हो। ओहो।
त्यस्तो भएको हुनाले त्यति काम मात्रै यो बालेनको सरकारले गरिदियो भने धुमधाम काम, अधुरो काम
भन्नाले अल्पत्र परेका विकासका योजनाहरू पुरा गरिदिए मात्रै पनि, समयमै काम भए मात्रै पनि यो सरकार वाहवाही हुन्छ होइन?
मात्रै। वाह वाह वाह, सरकार वाह वाह होइन, देशै वाह वाह हुन्छ बाबु।
ए,
देशमा धेरै विकास हुन्छ।
यिनीहरूले त पुरै लथालिङ्ग पार्ने ठेकदारलाई होइन, के गर्ने, ठेकदार आफ्नो मान्छे पार्ने, पैसा खाने, लुट्ने मात्रै।
होइन, यी सबै दलहरू खालि पैसा कमाउन लागे, पुराना नेताहरू खान सबैलाई अलिकति पैसा दिए, सबैको एकौटा पैसा कमाउने मान्छेहरू पछि लागेछ।
ए पैसा ए खान। हो।
उद्योगपतिहरू उद्योग सञ्चालन गर्न नसकेको किन? यही नेताहरूलाई पैसा खुवाएर।
ओहो।
उद्योग चाहिँ नहेर्ने, सिगरेट फ्याक्ट्री बन्द, चिनी फ्याक्ट्री बन्द, धागो फ्याक्ट्री बन्द, बालाजु उद्योग बन्द, हेटौडा उद्योग बन्द, सब किन बन्द?
हो। हो अनि हो त,
पैसा चाहिँ र नेतालाई खुवाउने अनि काम चाहिँ नगर्ने।
आफन्तलाई पोस्ने, आफू खाने। हो,
त्यसो भएपछि अनिखेरि देशको हालत यस्तो हुँदैन।
त्यही भएर जनता एकोहोरिए यसपालि होइन घन्टीमा।
यसै कारणले जो जेनजी आन्दोलन आयो त्यो आन्दोलन नै विचित्रको आन्दोलन, तपाईँ हामीले कल्पनै नगरेको आन्दोलन।
हो है।
त्यस्तो आन्दोलन गरेर आएपछि कस्तो चाहिँ चुनाव गर्ला, कस्तो चाहिँ सरकार आउला भनेको त गजब गरिदियो बा। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जेनजीले गरेर त सबै जहाँ जहाँ हेर्दा स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टी, 2/3 मत पो ल्याइदियो। बाफ्रे बाफ्रे बाफ्रे,
अचम्मै भयो है आमा।
गजब गरिदियो।
अहिले काम पनि राम्रो गरिरहेछन् बालेन र गृह मन्त्रीहरूले।
अहिले जो बालेनको मन्त्रीमण्डलले जो जो आएका छन् ती सबै यति तगडा देखेका छन्, त्यति पढे लेखेका, तीभन्दा अनुभव योभन्दा पहिलेको मन्त्रीमण्डलमा थिए नि सबै, भने ती सबैले अहिलेका बालेनका मन्त्रीहरूले अहिले तक राम्रो काम गरेको छ।
हो। आमा, तपाईँले देश पुरै घन्टीमय भनिराख्दाखेरि अहिले केपी ओली पक्राउ परेपछि एमालेको संसदीय दलको नेता र कार्यवाहक अध्यक्षको जिम्मेवारी रामबहादुर थापा बादलले पाएका छन्। रामबहादुर थापा बादलले चाहिँ बिहिबार संसदको पहिलो बैठकमा के भन्यो भने यो सेना सबै, यो एनजिओ, बारबरा फाउन्डेसन सबै लाग्यो यो घन्टीलाई जिताउन भन्ने हिसाबले जनमत नै पुरै षड्यन्त्रपूर्वक घन्टीलाई जिताएको भन्ने आरोप लगाए कि एमाले। कसरी हेर्नुभयो यसमा? हुन त अर्को उपाध्यक्षले आपत्ति जनाए,
होइन, रामबहादुर थापाको त उनकै दलका नेताहरूले विरोध गरे नि।
विरोध गरे, बोली नै सच्याउन थाल्यो अहिले त।
यस कारणले तुरुन्तै केन्द्रीय कार्य समितिको बैठक बसाएर त्यसको विरोध गरेर उहाँको बोली वचनलाई सुधार्ने भनिकन भने अब यही भन्छु, उहिलेका बुजुर्ग अहिलेका होइनन् नि रामबहादुर थापा नेता।
हो। हो। ओहो,
कम्युनिस्ट पार्टी उठाएदेखिको तबदेखिको त्यसरी अनुभव बटुलेर आएका मान्छेले जस्तो आयो त्यस्तै बोल्नु हुँदैन बाबु।
पहिलाको त माओवादी नेता हो, प्रचण्डसँगैको नेता हो।
अलिकति सोचेर अलिकति बुझेर बोल्नुपर्छ।
सुवाङ नेमाङलाई चाहिँ संसदीय दलको नेता बनाउनु पर्थ्यो, केपी ओलीको निर्देशनमा रामबहादुर थापा बादललाई बनाइयो भनेर विवाद भइरहेछ।
स्वान थापा, स्वान राई निमाङलाई यदि बनाएको भए
नेमाङ, सुवाङ नेमाङ संसदीय दलको नेता बनाएको भए
यिनीहरू पनि दङ पर्थे, जेनजी पनि।
ए जेनजी पनि दङ पर्थे, त्यो राम्रो हुन्थ्यो सुवाङ नेमाङलाई बनाउनु।
हो, राम्रो हुन्थ्यो।
ए
र स्वानले रामबहादुर थापाले बोले जस्तो बोल्दैन थिए बाबु,
ए बोल्दैन थियो है, राम्रो हुन्थ्यो त्यसो भए।
राम्रो हुन्थ्यो।
तर अस्ति भर्खर भन्नु त के भन्नु खोज्नुभयो?
एमालेको राम्रो बाटो सुध्रिन्थ्यो।
तर फेरि गलत भयो रामबहादुर थापालाई संसदीय दलको नेता बनाएर।
खैर त्यो के गलत भयो जे भयो उनीहरू सोच्छन् नि, तपाईँ हामीले किन सोध्ने, यहाँ किन ल्याउने?
होइन, तर कतिपयले त सुवाङ नेमाङ अस्ति भर्खर त राजनीति आएको, 2-3 वर्ष आएको, यस्तो का आलो काँचो मान्छेलाई अहिले नै दशकौँ पुरानो पार्टीलाई को नेतृत्व।
होइन, यो जेनजीको जो आन्दोलन गर्यो यो राजनीति गर्ने व्यक्तिले गरेको हो र?
हो सही
जेनजी भनेर जो निस्किएको छ यी सबै यस्ता नानीहरू
हो, भर्खरका है।
भनेदेखि यस्ता भर्खरका नानीहरूका विचार यो देशको लागि, यो देशको अहिलेको अवस्थाको लागि यो पुराना नेताहरूलाई कस्तो रूपमा पुऱ्याए तपाईँ आफै विचार गर्नुहोस् न।
हो
वाह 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 वाह, कमाल गरिदियो। परिकल्पनै नगरेको कुरो गरेर देखाइदिए जेनजीले। वाह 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 वाह, म त दङ्ग छु।
है, दङ्गै हुनुहुन्छ। दार्चुलामा चाहिँ अब तुइन हटाएर पुल बनाउने भनेर हर्क साम्पाङले अब शिलान्यासकै घोषणा गरिसकेका छन्। यो सरकारले बनाउनु पर्ने होला त्यो पुल त। त्यहाँ तुइन हटाएर पुल बनाउने विषयमा जसरी चर्चा भइरहेको छ, के दार्चुलामा तुइन हटाएर पुल बनाउने कुरा अगाडि बढिरहेको छ, श्रमदानबाटै पुल बनाउँछु भनेर अगाडि बढाएको छ हर्क साम्पाङ, कसरी हेर्नुभयो यसलाई?
कहाँ कहाँ ए हर्क साम्पाङ
हो।
उस पहिले आफ्नो कोशीमा चाहिँ परिपूर्ति गरौँ न, गर न। कोशी बाटो काठमाडौँ आउने बाटो अहिले बनेको छैन। हर्क साम्पाङले दार्चुलामा होइन, पहिले यो बिपी बाटो मार्ग बना। हर्कले बनाउनु पर्ने आफ्नो आफ्नो क्षेत्रमा पो बनाउनु पर्यो त, त्यो दार्चुलामा किन पुग्ने हर्क? काम छैन। पहिले आफ्नो जिल्लामा कमी कमजोरी के के छ त्यो पो हेर्नु पर्यो, त्यो पो गर्नु पर्यो त बाबु।
होइन, बिपी राजमार्ग त बन्दैछ नि, बनिसक्यो।
भने यस कारणले बिपी राजमार्ग आज सानो एक झर पानी पऱ्यो भने नि दुई चारवटा पुल बगेको छ, एक झर पानी पऱ्यो भने बाटो बन्द भएको छ आदि यस्तो कुराहरू भइरहेछ
होइन, तर दार्चुलामा हेर्नुहोस् त मान्छेहरू अहिले पनि वारपार गर्नलाई तुइन झुन्डेर फलामको डल्लोमा झुन्डेर हिँड्नु परेको छ।
होइन। दार्चुलाका मान्छे आफै माननीयहरू, दार्चुला पनि त मान्य छ नि, उनले गर्नुपर्छ आफ्नो क्षेत्रको विकास, आफ्नो क्षेत्रको निर्माण, आफ्नो क्षेत्रको। र भोट लिने चाहिँ र कोशीको राष्ट्रिय स्तरको दल बनाउने कोशीमा, अनि काम गर्न चाहिँ दार्चुला जाने, यो अलि सुहाउँदैन बाबु।
हजुर हजुर। ए
नेताहरूलाई यसरी सुहाउँदैन।
तर यो कुरा त जस्तो अहिले पनि त्यहाँ दार्चुलावासीले त पुल बनाउनु पर्छ, यहाँ तुइन हटाउनु पर्छ भनिराख्दाखेरि यो सरकारले ध्यान दिनुपर्ने होइन।
होइन, दार्चुला पुल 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 पूर्व पुल बनाउनु पर्छ भन्ने त्यो कुरो छँदैछ होइन।
हर्क साम्पाङ त पूर्वको मान्छे भएर पश्चिमको नेपालीको समस्या बुझ्यो भनेर प्रशंसा भइरहेछ नि आमा यहाँ। हो हो हो।
माननीयहरूले हामी गर्छ, पहिले पो त आफ्नो जिल्लामा कमी कमजोरी नभएन, काम नभएन दार्चुला जानु, अब उसको माननीय, कोशीको माननीय। यसकारण यो ओभरल्याप हो क्या।
ए ओभरल्याप हो।
एउटा माननीयले गएर आफ्नो जिल्ला चाहिँ यसै राख्यो भने नि यहीँ बिपी मार्ग आज चलेकै छैन, बनेकै छैन, पुल बग्या बग्याइ छ, पुल बनेको छैन।
हो।
ती पुलहरूलाई म बनाउँछु भनेर उहाँले भनेदेखि त्यो राम्रो हुन्थ्यो भन्ने मेरो कुरो मात्रै हो।
यो सरकारले, बालेन सरकारले काम गर्छ आमा, गर्ला जस्तो लाग्यो अहिले काम गतिविधि हेर्दाखेरि?
नगरे त फेरि के को मन्त्री बन्नु हो? काम गरे जस्तो लाग्यो भनेर तपाईँ सोध्ने होइन। मलाई लाग्नुपर्छ, तपाईँलाई लाग्नुपर्छ, उहाँलाई लाग्नुपर्छ, उहाँलाई लाग्नुपर्छ। र यस कारणले काम गर्नुपर्छ यो मन्त्रीहरूले। काम गरेन भने त्यो जेनजीले त्यसरी 23मा जेनजी उठ्यो, 24मा सरकार खतम गरिदियो। त्यस्तो प्रकारको जो वातावरण सिर्जना गर्यो आज जेनजीले गरेर, जो हिजो 24-25वटा भोट भएको संस्था भएको मान्छे 2/3 मतमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई ल्याएर आज एउटा मेयरलाई बनाइदियो। 5 वर्षको बच्चा भन्छ म प्रधानमन्त्री बन्छु भन्छ।
प्रधानमन्त्री।
प्रधानमन्त्री त्यस्ता भइसके।
हो।
प्रधानमन्त्री शब्द 2 वर्ष, 5 वर्ष, 6 वर्षको बच्चामा पनि त्यत्रो
छाप परिस हो।
प्रभावशाली प्रधानमन्त्रीको शब्द भइसक्यो भने यसकारण प्रधानमन्त्री बन्नु राम्रो, इन्जिनियर बन्नु, डाक्टर बन्नु, हेडमास्टर बन्नु। अब हेडमास्टर पढिरहेछ, हेडमास्टर भइरहेछ, त्यो नभनेर म त प्रधानमन्त्री बन्छु भन्छ 5 वर्षको नानी।
हो, अनि
यस कारणले वातावरण यो यसरी जेनजीले जुन प्रकारको आन्दोलन ल्यायो र जेनजी आन्दोलनपछि जुन प्रकारको सरकार बनेर चुनाव गरायो, जुन प्रकारको चुनावले परिणाम देखायो, बापरे बापरे गजब देखायो नि त बाबु।
हो। हो। हो हो। गजब देखा है।
पुराना नेताहरू त सब खतम,
हो, बढारिए।
बढारिए।
हो।
यही जेनजीले बटुलेको 2/3 मत एउटै दललाई यसरी आउनु भनेको त्यत्रो त्यत्रो एमाले, काङ्ग्रेस, कहिले काङ्ग्रेस कुनै दल भन्दाखेरि कमी भएको होइन, 2/3 मत नल्याए तापनि
हो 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 हो, पहिलो पार्टी बनिरहेको थियो निरन्तर।
भने आज त्यस्ता काङ्ग्रेसलाई धज्जी उडाएर जेनजीले जुन गरेर देखायो त्यो देखाए अनुसारको यो मन्त्रीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेनको मन्त्रीमण्डलले अब काम गरेर देखाउन सक्नुपर्छ आजको युगमा।
काम चाहिँ गरिरहेछन् होइन, अहिले धमाधम काम गरिरहेछन् होइन।
खैर भन्नु त सबैजना भनेका छन्।
यहाँनिर अब रवि लामिछानेको विषयमा चाहिँ के भन्नुहुन्छ? रवि लामिछानेको त्यो मुद्दा अब कसरी टुङ्गेला? आज पनि रवि लामिछाने पार्टीबाट सभामुख बने, डिपी अर्याल कसरी हेर्नुभयो? अब रवि लामिछानेको सहकारी ठगीको मुद्दाको विषयमा के छ यहाँको धारणा आमा? कसरी मुद्दा फिर्ता लिने तयारी भइरहेछ, मुद्दा चलिरहेछ?
बाबु रवि लामिछाने एउटा साधारण मान्छे तपाईँ जस्तो, उहाँले पार्टी खोलेर 23-24वटा सदस्यहरूलाई जिताउनु पनि त पैसा चाहियो नि त।
हो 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 हो
त्यो अलिअलि पैसा सहकारीहरूबाट नबटुले भएदेखि खैर उहाँको प्रमाण भेटिएको छैन, त्यो भिन्दै कुरो हो।
हो हो
अहिले झुन्डा र यी न्याय गर्ने मान्छेहरूले रविलाई धेरै माया पनि गरेका छन्।
हो
न्यायाधीशहरूले, यो प्रहरीहरूले, समाजसेवीहरूले, देशकोमा केही गरौँ भन्नेहरूले रविलाई धेरै माया गरेका छन्। त्यसमा त झन् जेनजी थपेपछि त के हो।
है।
यस कारणले उसलाई त्यसै झुन्डाइ राख्ला जस्तो लाग्छ मलाई।
मुद्दा के होला? उनको मुद्दा फिर्ता होला त अब?
त्यही मुद्दा त जसरी आज तक आयो, चुनाव लड्यो, अध्यक्ष भयो, सबैसँग अँगाला हाल्या छ।
ए ओहो
आज सभामुख पनि उसैको दलको हुने भयो।
हो, भयो भयो।
अँगाला बङ्गाला भएर जितेपछि अब शपथ ग्रहण गर्दै होला अहिले।
हो,
यो सबै भएपछि यस्तै झुन्डिँदै झुन्डिँदै सभा 5 वर्ष कटाउला जस्तो छ।
माथि पुग्छन्। ए भने चाहिँ उनका अब यो मुद्दा चाहिँ उनलाई झन् सहज हुने भयो। अब के सहकारी ठगीमा उनी कतिको दोषी अथवा के लाग्छ तपाईँलाई अहिले चाहिँ? सहकारी ठगीमा रवि लामिछाने कतिको दोषी हुन सक्छन्, के लाग्छ तपाईँलाई?
होइन, दोषी जो एउटा सही यो कारणले यसै यसरी लिएको प्रमाणै भेटिएको छैन। प्रमाण मान्छे नम्बर 1 को बाठा रहेछन्। बाठा नभए त यसरी एउटा दल 2/3 पुऱ्याउँछ। बापरे बापरे बापरे, कमाल गरेर देखाइदियो।
हो
रवि र बालेनले कमाल गरेर देखाइदियो।
मान्छे सहकारीमा उनको प्रमाणै भेटिएको छैन होइन अहिले, त्यसो भए दोष देखाउने ठाउँ छैन रविलाई।
उनलाई जेल हाल्ने प्रमाण भेटेको छैन।
ए, रविलाई जेल हाल्ने प्रमाण भेटेको छैन अहिलेसम्म।
भेटे भएदेखि पहिले हालिसक्थ्यो। त्यो डिपोजिट लिँदै राख्दै, डिपोजिट लिँदै राख्दै त्यस्तो लाखौँ करोडौँ पैसा स्वास्नी पनि बाठी रहेछ, साथमा साथ दिइरहेछ।
हो। अब के छ केपी ओलीको भविष्य चाहिँ अब समाप्त हुन्छ आमा? हेर्नु त जेल जान सक्ने सम्भावना छ कि अथवा के होला त अब उनी?
ए बाबु, केपी ओली यदि नेता हो भने, मेरो कुरा केपी ओलीले सुन्छ भने ती दलहरूले उसका एमालेहरूले निकाल्यो भने नयाँ पार्टी खोलेर अर्को 5 वर्षमा अत्याधिक 2/3 मत ल्याउने हुनुपर्छ। केपी ओली पनि रवि लामिछाने जस्तै हो, औँल्याएर गर्नु चाहिँ गरेछ, पैसा धेर कमाउने सङ्घ संस्थाहरूसँग केपी ओलीको अति घनिष्ठ सम्बन्ध छ र सम्बन्ध नराखे त्यत्रो दल गर्नु पनि सक्दैन सर। यस कारणले यदि केपी ओली नेता हो र दलले सबै दलका नेताहरूले मन पराउँदैनन् आफूलाई भने थपक्क झिकेर त्यो आफ्नै दलका नेताहरूलाई बटुल्ने, पहिले पनि त्यसै गरेको हो। नेपालहरूले, झलनाथ खनालहरूले, सबै एमालेका नेताहरूले विरोध गरेपछि एमाले गरेर अनि पुष्पकमल दाहालसँग हात मिलाएर 2/3 मत ल्याएर प्रधानमन्त्री भएको हो। र यस कारणले यदि केपी ओली साँचो नेता हो भने ती यो एमालेका नेताहरूलाई म एक्लै बसेर सोचिरहेको थिएँ अघि, अनि यी सबै नेताहरूले केपी ओलीलाई मन पराउँदैन भने के म केपी ओलीलाई मन पराउने जतिलाई बटुलेर अर्को दल खोलेर
ए अर्को नयाँ दल खोल्नुपर्छ केपी ओलीले?
अनि के त?
ए
जब त्यस्तो घृणा गरेर त्यस्तो ठाउँमा त म भए त नबस्ने बाबु।
ए तपाईँ केपी ओली भएको भए त्यो एमाले भन्ने पार्टीमा बस्नुहुन्थेन?
खोल्थे अर्को दल खोलेर मैले नयाँ दल बनाएर म अर्को 5 वर्षमा 2/3 मत ल्याउने सकभर भएर
त्यो अनुसार काम अगाडि बढाउँथे।
त्यसरी काम गर्नुपर्छ।
शेरबहादुर देउवा अब आर्जु देउवाहरूको भविष्य सकिया हो अब काङ्ग्रेसबाट हेर्नु त। हुन त गगनले पनि चुनाव हारे।
शेरबहादुर देउपामा चाहिँ केपी ओलीमा जुन प्रकारको क्षमता छ नि बाबु, बिचरा
शेरबहादुरमा छैन त्यो।
खैर शेरबहादुरमा नभएदेखि अहिले तक त्यसो 5-5 चोटि प्रधानमन्त्री भएर बसी आउनुभएको छ उहाँ, होइन? नभएको त होइन, तर जो तिखोपन छ नि, जो केपी ओलीमा छ, त्यो तिखोपन शेरबहादुरमा अलिकति कम छ। खैर 80 वर्ष उम्रले पनि दिएन उहाँलाई।
उनलाई त अब गृहमन्त्रीले पक्राउ गर्छन्, अब आर्जु राणाहरूलाई भन्दैछन्, अब कतिपयले मान्छे विदेशमै छन् उनीहरू अहिलेसम्म।
80 वर्ष भइसक्यो। अब यो सम्पत्ति
शुद्धिकरण हो, सम्पत्ति छानबिनको लागि।
छानबिनमा केपी ओलीको त के सम्पत्ति छ होला? अलिअलि भएका औषधि सौषधि गरेर सिद्ध्यायो होला नि।
त्यो जेनजीको प्रतिवेदनका आधारमा उनलाई चाहिँ अब लापरवाहीपूर्वक ज्यान मार्ने कसुरमा चाहिँ मुद्दा चलाउने भन्ने हिसाबले अनुसन्धान
त्यो अब अदालतको कुरो हो, कानुनको कुरो हो, तपाईँ हाम्रो कुरो होइन। तर केपी ओली एउटा नेता चाहिँ हो।
नेता चाहिँ हो होइन? प्रचण्ड कस्तो नेता हो त? जिते फेरि उनले मात्रै होइन त, पुरानाहरूमा उनले मात्रै जिते।
केपी ओली भन्दाखेरि अलि मथर।
मथर? ए ए व्यवहारिक हो प्रचण्ड?
तर व्यवहारिक। व्यवहारिक, कुन बेलामा कसरी बोल्नुपर्छ, के गर्नुपर्छ त्यो सबै जान्ने।
ए जानेको, डाइनामिक हो।
अहिले त एमालेबाट निस्केका नेताहरूलाई सबैलाई बटुलेर एउटा दल जे भए पनि बनायो अहिले जेनजीको कारणले उहाँले गर्न, तर उहाँहरू ती नेताहरूले केपी ओलीले सोचेको जस्तो एमालेको पोजिसन आउनु सकेन, काङ्ग्रेसले सोचे जस्तो काङ्ग्रेसको पोजिसन आउनु सकेन, कम्युनिस्टहरूले सोचे जस्तो कम्युनिस्टको पोजिसन पुष्पकमल दाहालहरूको सबैको आउनु सकेन यो जेनजीको कारणले।
हो। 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 आउन सकेन, हो। जेनजीको कारण होइन।
अब देश अगाडि बढ्छ, समृद्ध हुन्छ भनेर हामी कतिको आशावादी हुने अब?
अब आशा त हामीले राख्नै पर्यो नि, गरेन भने टिका र टिप्पणी गरौँला।
बालेनलाई के छ सुझाव आमा तपाईँको? तपाईँलाई त भेट्न त उनले भेटेनन् पहिला होइन, 4-4 घन्टा कुराए।
बाबु अब बालेनलाई मैले सुझाव दिने पोजिसनमा म छुइनँ। उहाँ गएर 5 घन्टा बसेर सोद्धा पनि नसुन्ने कुरा। उसको अफिसको ढोकामा बसिरहेको छु बाबु, भित्रबाट निस्केर हेरेर यस कारणले।
होइन, त्यस्तो मान्छे अहिले प्रधानमन्त्री भन्दा फेरि खुसी नै हुनुहुन्छ अहिले चाहिँ?
बाबु सबभन्दा खुसी त म के भनेदेखि मैले जति 62 वर्ष त्यो संस्था खोलेको र त्यो संस्थाको बालेनले जो डोजर लगायो त्यो डोजरको मेरो लाल पूर्जा छ, मैले किनेको, पहिले भाडामा लिएको, पछि त्यही ज्यापुसँग मैले किनेको जमिन हो।
हो हो, भद्रकुमारी घले शिक्षा सदन हो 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 हो
तर मलाई रिस किन उठेन भने मैले त त्यो संस्था नेपाल सरकारलाई नै बुझाउने, समाजसेवाको क्षेत्र कस्तो हुन्छ संस्था भनेर देखाउनु खोजेको मात्रै थिएँ भने वडालाई दिन्थेँ होला, मेयर नै आएपछि ला भनेर दिएँ।
हो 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 दिनुभयो होइन?
उसलाई नचाहेको सामान ल्याएर माथि राखेको छु। यी दुईटा नानीहरूलाई देखाइदिनु बाबु माथि।
हुन्छ आमा, अब अन्त्यमा एउटा मात्रै, जस्तो अहिले केही दिन अगाडि टोखामा पनि डोजर चढ्यो, हिजो त पोखरा महानगरपालिका पनि डोजर चढ्यो, सुकुम्बासी बस्ती हटाउन धमाधम खुसी हुनुहुन्छ तपाईँ?
म खुस छु एकदम छ।
सुकुम्बासी बस्ती हटाउनुहुन्छ बिना विकल्प? हेर्नु त झरी परिरहेछ अहिले त, बर्खाको समय आइसक्यो।
सुकुम्बासी यी नेपालका सुकुम्बासी सुकुम्बासी नै होइन, यी हुकुमबासी सुकुम्बासी भएका जहाँ पनि जान्छन् सुकुम्बासी।
ए होइनन्? अनि रुँदै आएका छन् त, रुँदै छन् त, मिडियामा आएछन्, हेर्नु त हाम्रो बास,
ती आँखाबाट आँसु आउँछन्, रुन्छन् नै अलिअलि भएका। यसो गए ती जहाँ भने नि उहीँ गएर घर बनाउने।
ए
यहाँ पनि खोलाको छेउमा आयो, छाप्रे हालेर बसेका छन् त्यहाँ पनि। त्यो मैले संस्था खोलेकोमा सबै छाप्रा हालेको थिएँ एक दिन।
ए
म त बिहानै 3 बजे बङ्गुर चराउनु गएको त छाप्रै छाप्रा छ।
ए अहिले त्यसो भए सुकुम्बासी हटाएको जे गर्यो ठिक गर्यो सरकारले, बालेनले।
होइन होइन, सुन्नुहोस् न, छाप्रै छाप्रा हालेको छ। मेरा भाइ कान्छाबाका छोरा, त्यसको छोरो राखेको थिएँ मैले रेखदेख गर्न। अनि गएँ बिहानै बङ्गुर चराउनु भनेर गएको त छाप्रै छाप्रा छ।
ए
अनि ए साउजी खै 5 लिटर मट्टीतेल ल्याउ त। मट्टीतेल ल्याए, अनि ल्याएर छर्कन थाल्यो त्यही छाप्रोलाई।
हो र? ए
अनि छाप्रोबाट मान्छे निस्केर के गर्नुभएको हजुरले भन्यो, यो जमिन मेरो लाल पूर्जा भएको जमिन हो, तिमीहरूले किन छाप्रो हाल्यौ, मेरो नम्बर जमिन हो, यति वर्षदेखि म काम गरिरहेको छु यहाँ, बङ्गुर पालेको छु, कुखुरा पालेको छु, माछा पालेको छु भनेपछि त आफ्नो भाइ र भदालाई सोध्नु, यिनीहरूले उठाएर ल्याएको, न आगो नलगाइदिनुहोस्, हामी गरिब मान्छेले ल्याएर यसो छाप्रा हालेको हामी उठाउँछौँ 1-1.5 घन्टामा, लु उठा भनेपछि अनि सबै उठाएर बेरबार गरेर गयो बाबु।
ओहो ए ए भन्नाले जानी जानी बसेका छन् उनीहरू, यो सुकुम्बासीहरू।
त्यो मेरो भदा र भाइले ल्याएका।
हो भन्नाले त्यसरी अरू ठाउँमा पनि त्यसरी नै जानी जानी उनीहरू अर्को ठाउँमा विकल्प हुँदा हुँदै पनि त्यसरी।
यसकारणले उहाँलाई मैले बालनलाई भेटेर के भन्नु खोजेको थिएँ भने अहिलेको विकसित जमाना हो, त्यहाँ के गर्नु मन छ त्यो टेक्निसियनहरू ल्याएर लु यो यस्तो रचना 4-5वटा घर थियो बाबु, म गरिबले खाइ नखाइ, मैले आज त तपाईँको यत्रो संस्था चलाएर बसेँ, यत्रो मान्छेहरूलाई गरेँ, 15 बोरा चामल खाने विद्यार्थी पालेको बाबु त्यहाँ।
ओहो ओहो अनि अनि
राजा महेन्द्रले महिला सङ्गठनले सामाजिक काम गर्नु पर्यो भन्दाखेरि सरकार म राष्ट्रभरिको जो आफै पढ्नु सक्दैन त्यस्ता विद्यार्थीहरूलाई ल्याएर पढाउँछु भनेर त्यो सानो कुरो थियो।
ठुलो योगदान गर्नुभएको छ यहाँ। ठिक छ आमा, म अन्त्यमा एउटा मात्रै विषय, तपाईँले एकदम समाजसेवा काम गर्नुहुन्छ, मैले यही सुकुम्बासीको विषयमा चाहिँ जस्तो त्यत्रो वर्षदेखि पहिला चाहिँ बस्न स्वीकृति दिने, अहिले चाहिँ विकल्प नदिई उनीहरूको वासस्थानको टुङ्गो नलाइकन त्यसरी हटाउन मिल्छ, अमानवीय व्यवहार देखाउन मिल्छ भनेर आलोचना गर्नेहरूलाई के भन्नुहुन्छ?
अनि अघि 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 तपाईँले भन्नुभयो कि बालेनलाई के भन्नुहुन्छ, केही सुझाव दिनुहुन्छ कि?
हो।
बालेनलाई मेरो सुझाव, अहिले देशभरि कहीँ जङ्गल फाँडेर बसेका छन्, कहीँ सहर बजार घेरेर बसेका छन्, कहीँ बागमती घेरेर बसेका छन्, जति पनि सुकुम्बासी भनेर बसेका छन्, सुकुम्बासी र हुकुमबासी पहिले छुट्याउने।
ओहो।
छुट्याएपछि अनि जो सही सुकुम्बासी छ त्यसलाई चाहिँ
व्यवस्थापन गर्ने,
गएर घर मात्रै बनाइदिएर भएन नि, गरी खाने ठाउँ पनि त चाहियो नि।
ओहो हो।
यस कारणले गरी खाने ठाउँको सबै व्यवस्था गरिकन कुन ठाउँमा कहाँ गएर चिया बेचेर खानु सक्छ, कहाँ गएर तरकारी खेती गरेर खानु सक्छ, जहाँ
उपयुक्त हुन्छ त्यो ठाउँ पठाइदिने हो।
ठुल्ठुलो बगरहरू छन्। अहिले मकै बेमौसमी मकै रोपेर खाछन्, हिउँदे मकै बेमौसमी, त्यसरी व्यवस्थापन सबै।
ए, त्यसरी व्यवस्थापन गर्नु पर्यो होइन? यहाँ त आमा हर्क साम्पाङले त्यसरी विकल्प बिना हटाउनु हुँदैन भनेर हर्क साम्पाङ त डोजर त्यहाँ डोजर छेक्न भनेर उता टोखा पनि पुगे। कसरी हेर्नुभयो त्यसलाई? सुकुम्बासीलाई हटाउन पाइँदैन बिना विकल्प, त्यत्तिकै अमानवीय कुरा गर्न पाइँदैन, अमानवीय व्यवहार देखाउनु
त्यही उहाँले पनि बिना विकल्प भन्यो नि, बिना विकल्प नहटाऊ भन्यो, बिना विकल्प सुकुम्बासीलाई विकल्प खोजेर त्यस्तो सबै त्यहाँ गएपछि यो ठाउँमा यिनीहरूले तरकारी खेती लाउने, यो ठाउँमा यो खेतीपाती गरेर चिया बेचेर खाने आदि आदि कुरोहरू सोचेर अनि व्यवस्था गर्नुपर्छ बाबु।
हो। तर सुकुम्बासीलाई हटाउनु चाहिँ हटाउनै पर्छ अब भन्नाले त्यसरी बस्न चाहिँ पाइँदैन।
अब त्यसरी सहरै बाङ्गो बनाएर, गाउँै बाङ्गो बनाएर, ठाउँै बाङ्गो बनाएर त्यसै जहाँ पनि छाप्रो हाल्नु दिएर त राम्रो भएन नि त बाबु। यो किनभने यो देशको दुई चिज मात्रै छ शक्ति, कि आफ्नो खुट्टामा उभिने, नम्बर 1 त पावर आओस्, पावर, नम्बर दुई पर्यटन।
हो। हो। हो।
र त्यही पर्यटन नै राम्रो हुँदैन भने जहाँ पनि सुकुम्बासीहरू भन्दै हुकुमबासीहरू छाप्रो हाल्दै बस्दै गरेको छ, त्यो गर्नु दिनु भएन कुरा।
त्यो चाहिँ हटाउनु पर्छ होइन? हस् आमा, धन्यवाद यो समयको लागि।
ल पर्ख पर्ख नछुनुहोस् त्यहाँ। यसरी तपाईँहरू आउनुभयो, मलाई सोध्नुभयो, मेरो कुरो लगेर सबैलाई सुनाउनु हुन्छ। यस कारणले तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, तपाईँहरूको सदिच्छा भगवान्ले सम्पूर्ण गरिदिनु। यी मलाई सोधेका कुराहरू जो जसलाई सुनाउनुहुन्छ तिनलाई पनि मेरो यही आशीर्वाद छ। यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद आमा। ल।